पक्राउ रोक्न माग गर्दै देउवाले दायर गरेको रिटमा दुवै पक्षलाई झिकाउन सर्वोच्चको आदेश। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्पत्ति शुद्धिकरण कसुरमा आफूलाई पक्राउ गर्न सक्ने भन्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमा कारण देखाउन आदेश जारी गरेको छ। न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले 11 जेठमा सरकार र देउवालाई छलफलमा बोलाउँदै अन्तरिम आदेश जारी गर्न भने अस्वीकार गरेको छ। अनुसन्धानको मिसिल हेरी अपनाइएका प्रक्रियाको समेत परीक्षण गरी अन्तरिम आदेश जारी हुनुपर्ने वा नगर्ने पर्ने निष्कर्षमा पुग्न पर्ने अवस्था देखिएको भन्दै छलफलमा बोलाउन आदेश गरेको हो। कानुनले उचित प्रक्रिया तथा क्षेत्र अधिकार सम्बन्धी विषय समेत विचार गर्दा अन्तरिम आदेशको छलफल चाँडो सम्पन्न गरी निष्कर्षमा पुग्नु पर्ने देखिँदा प्राथमिकतामा राख्न पर्ने आदेशमा भनिएको छ। सर्वोच्चले देउवामाथि भइरहेको सम्पत्ति शुद्धिकरणको फाइल समेत इजलासलाई देखाई फिर्ता लाने गरी झिकाउन पनि आदेश गरेको छ। यस्तै ताजा समाचार र महत्त्वपूर्ण अपडेटहरूका लागि हाम्रो च्यानल सागयानलाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, धन्यवाद।